श्रीमद्भगवद् गीता आज प्रथम अध्यायको 8औं श्लोक। भवान भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जय अश्वत्थामा विकर्णस्य सौमदत्तिस्तथैव च। दुर्योधनले गुरु द्रोणाचार्य समक्ष अब आफूसँग भएका सेना महारथीहरूको बारेमा गुरुलाई सुनाइरहेको छ हिजोको श्लोकबाट। यानि कि विशिष्ट विशिष्ट सेना, शक्तिशाली सेनाहरू हामीसँग छन् गुरुदेव, हजुरले चिन्नुहोस्, उनीहरूको बारेमा हजुरले हेर्नुहोस्, पछाडि थिए, पछाडि भएका ती सेनाहरूको बारेमा बुझ्नुहोस् भनेर दुर्योधनले परिचय दिँदै भन्छ। सर्वप्रथम हाम्रो सेनामा भवान भनेको तपाईँ द्रोणाचार्य गुरु हजुर हुनुहुन्छ। भीष्मस्य भनेको अनि हाम्रा पितामह हजुरबुबा वयोवृद्ध कुरुवृद्ध पितामह भीष्म हुनुहुन्छ भन्यो उसले। यहाँ शिष्टाचारको रूपले हेर्ने हो भने दुर्योधनले कुनै शिष्टाचार आदर मान सम्मान दिएन। पहिले कूटनीतिक दुर्योधन भएको हुनाले यहाँनिर उसले के गर्यो, भवान भनेर पहिले द्रोणाचार्य गुरुलाई सम्बोधन गर्यो। हजुर त हुनुहुन्छ नि, हजुर त हाम्रै पक्षमा हुनुहुन्छ भनेर उसले एकैचोटि यहाँनिर द्रोणाचार्य गुरुको नाम लियो। किनभने द्रोणाचार्य गुरु र भीष्म पितामहको उमेरले हेर्ने हो भने पनि ज्येष्ठ व्यक्ति हुनुहुन्छ, श्रेष्ठ व्यक्ति हुनुहुन्छ पितामह, कुरुवृद्ध पनि हुनुहुन्छ, ज्ञानवृद्ध पनि हुनुहुन्छ, वयोवृद्ध पनि हुनुहुन्छ, फेरि आफ्नै हजुरबुवा हो उहाँ। तर दुर्योधनले कति शिष्टाचारहीन बाणी बोल्यो, त्यसैले त दुर्योधन नि भनेको त्यो कहिले कसैलाई आदर मान सम्मान दिन सकेन। आफ्नै हजुरबुवालाई उसले पछाडि राखेर पहिले भवान भनेको त हजुर हुनुहुन्छ, किनकि उसले द्रोणाचार्य गुरुलाई आफ्नो पक्षमा लिनु थियो, आफ्नो साथमा लिनु थियो। हजुरबा त मेरै हुन्, अथवा उसले सोच्यो होला हजुरबा त मेरै हुन्, मैले उनलाई के शिष्टाचार गर्नुपर्छ, के आदर मान सम्मान दिनुपर्छ र उनको नाम लिउँ भनेर दोस्रो चरणमा गएर मात्रै आफ्ना पितामहको उसले नाम लियो। यहाँबाट थाहा हुन्छ दर्शकवृन्दहरू, दुर्योधन कति असंयमित छ भनेर। संयमित भएको भए त कमसेकम आफ्ना पितामहको नाम लिन्थ्यो, तर उसलाई आफ्नो पक्षमा पार्न थियो द्रोणाचार्य गुरुलाई। त्यही भएर उसले भवान भनेको तपाईँ हामीसँगै हुनुहुन्छ, भीष्मस्य भनेको हाम्रो कुलमा पितामह भीष्म पनि भीष्म हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ, च पनि र अनि कर्ण भनेको कुन्तीका पुत्र कर्ण पनि हामीसँगै छ। त्यस पछाडि तथा कृपा भनेको कृपाचार्य पनि हामीसँगै हुनुहुन्छ। यहाँ पनि शिष्टताको रूपले हेर्ने हो भने, आदर सम्मानको रूपले हेर्ने हो भने पहिले कृपाचार्यको नाम लिनु पर्थ्यो, तर दुर्योधनले यहाँ पनि पहिले कर्णको नाम लिएको छ। अब कर्ण को हो भनेर भन्दा दुर्योधनको मित्र हो। कर्ण को हुन् त भन्दा पाँच पाण्डवका दाजु हुन्, कुन्तीका पुत्र हुन्, सूर्यबाट जन्मिएका हुन्। तर आज मित्रलाई साथ दिइरहेका छन् र दुर्योधनसँग पक्षमा रहेको हुनाले त्यो मित्रता उसको सङ्गतको कारणले गर्दा गलत सङ्गत नै छ र कर्णले बार बार उक्साइ पनि रहेका छन् यहाँनिर। किनभने जब द्रौपदीको कौरवहरूले सभामा इज्जत लुट्न खोजे त्यतिखेर कर्णले उक्साइएको पनि भनिन्छ। यस कारणले गर्दा कर्णले किन यस्तो गरे त, सूर्यका पुत्र भएर, कुन्तीका पुत्र भएर, उनै कुन्तीकै त पुत्रहरू रहेका छन् पाँच पाण्डवहरू, नाताले त दाजु हुन्, आदरणीय व्यक्ति हुन् कर्ण। तर के हो भने कुन्ती जब अविवाहित अवस्थामा थिइन्, सूर्यनारायणले एउटा मन्त्र दिनुभएको थियो। यही मन्त्र जप्दै गर्दा सूर्यनारायण प्रसन्न भएर आउनुभयो, ऋषिले दिनुभएको मन्त्र थियो र एउटा मेरो अंशले शक्तिले तिम्रो गर्भबाट तिमीलाई निमित्त मानेर एउटा पुत्रको उत्पत्ति हुनेछ भनेर जहाँबाट सूर्यका पुत्रको रूपमा कुन्तीबाट कर्णको जन्म भएको थियो। इतिहास बडो लामो छ। त यहाँ कर्ण छ भनेर कर्णको नामले यस कारणले गर्दा कुन्ती पुत्र भए पनि सूर्य पुत्र भए पनि सङ्गत गलत थियो, गलत व्यक्तिको थियो, कसैलाई आदर नदिने, सम्मान नदिने। त्यसैले गलत व्यक्तिलाई सङ्गत दिएकै कारणले, गलत व्यक्तिको सङ्गतको कारणले गर्दा नि कर्णमा पनि त्यो गलत बुद्धि र व्यवहारहरू आउने गर्दथ्यो, गलत सङ्गतको परिणाम नै हो। अब उसले भन्छ कृप भनेको कृपाचार्य हुनुहुन्छ, समितिञ्जय भनेको लडाइँमा सधैँ विजयी हुने, उसले यो भन्न खोजिरहेको छ के छ भने लडाईँमा सधैँ विजयी हुने भनेको कृपाचार्य भनेको को हो भन्दा कृपाचार्य भनेको अष्टचिरञ्जीवीमा कृपाचार्यको नाम पर्छ भनेको उनी अमर छन् अझै पनि। त्यस्ता विजयी सेना, त्यस्ता विजयी पात्रहरू छन् लडाईँमा सधैँ विजयी हुने। किनभने अष्टचिरञ्जीवी भन्छौँ हामी, अष्टचिरञ्जीवीमा कृपाचार्यको नाम पर्छ। गन्दै आउनु त अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृपा परशुरामस्य, त्यहाँ कृपा भनेर जुन सम्बोधन गरेको छ यिनै कृपाचार्य हुन्। त यिनै कृपाचार्य हाम्रो साथमा रहेका छन् र चिरञ्जीवी पनि हुन्, यी सधैँ विजयी नै हुन्छन्। र यहाँनिर हेर्ने हो भने कृपाचार्य भनेका द्रोणाचार्य जुन गुरुजी हुनुहुन्छ, द्रोणाचार्यका नाताले जेठान हुन्, पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याहा जुन बहिनी थिइन् जसको नाम थियो कृपी, कृपीको विवाह द्रोणाचार्य गुरुसँग भएको थियो र द्रोणाचार्यसँग भएको हुनाले कृपाचार्य र द्रोणाचार्य भनेका को हुन् त भन्दा द्रोणाचार्यका जेठान भनेको पत्नीका दाजु, श्रीमतीको दाजु, जेठान परे नाताले। र यहाँ भन्नुहुन्छ ती कृपाचार्य पनि के छन् त भन्दा चिरञ्जीवीमा पर्दछन्। समितिञ्जय लडाईँमा सधैँ विजयी हुने यस्ता योद्धा हामीसँग छन्। अनि त्यति मात्रै होइन, उसले भन्छ अश्वत्थामा भनेको द्रोणाचार्य गुरुजीको छोरो अश्वत्थामा पनि त हाम्रै पक्षमा, यानि कि अश्वत्थामा हाम्रै पक्षमा छन्। अश्वत्थामा किन नाम भनेको भन्दा अश्व भनेको हात्ती हो, अश्वत्थामा भनेको जन्मिँदाखेरि हात्तीको जस्तो गर्जना गरेर यो जन्मिएको हुनाले पनि यसको नाम अश्वत्थामा हो भनेर भनिन्छ। यस कारणले गर्दा यो अश्वत्थामा हाम्रै पक्षमा छन्। अश्वत्थामा पनि अष्टचिरञ्जीवीमा हुन्। त्यसैले यी सबै विजयी पात्रहरू, विजयी योद्धाहरू हामीसँगै छन्। अश्वत्थामा बलिर्व्यास हो, दुईजना त अष्टचिरञ्जीवीमै परे यहाँ। यस कारणले गर्दा यस्ता विजयी सेनाहरू पनि हाम्रो पक्षमा छन्। अनि अर्को विकर्ण, श्रीकृष्ण पाँच पाण्डवहरूतिर गएर उभिनु भएको छ। यो नसोच्नुहोस् कि हाम्रापट्टि चाहिँ कोही पनि धार्मिक छैनन् भनेर, हाम्रापट्टि पनि धार्मिक छन्, हाम्रा योद्धाहरू पनि धार्मिक छन्, पुण्यात्मा छन्। को त भन्दा मेरै भाइ यानि कि दुर्योधन भन्छ विकर्ण अत्यन्त धार्मिक छ। कसरी भन्दा कौरव र पाण्डवहरू युधिष्ठिरले जुवा खेले, द्रौपदीलाई दाउमा हारे, घिसार्दै ल्याएर द्रौपदीलाई निर्वस्त्र बनाउन खोजेका थिए। साडी तानेर निर्वस्त्र बनाउन खोज्दाखेरि त्यतिखेर त्यो भरी सभाको बीचमा एउटा दुर्योधनको कान्छो भाइ विकर्ण ऊ भरी सभामा उठेर खबरदार, यो गलत हो, द्रौपदीको साडी छुनु, द्रौपदीलाई बेइज्जत गर्न खोज्नु यो सभामा यो घोर पाप हो, यो अधर्म हो भनेर त्यतिखेर धर्मात्मा विकर्ण उठेको थियो। त्यो धर्मात्मा विकर्ण छ त हाम्रो पक्षमा पनि छन्, पुण्यात्माहरू छन्, धर्म गर्नेहरू छन् भनेर उसले यहाँ नाम लिँदैछ विकर्ण। तर कान्छो भएको हुनाले त्यतिखेर उठेर भने द्रौपदीको साडी कसैले छोला, यो अधर्म हो, यो पापी हो, सत्यनाश हुनेछ भनेर भन्न खोज्दा त्यतिखेर कर्णले गाली गरेका थिए। हेर्नु न, गलत मित्रसँग दुर्योधनलाई गलत व्यक्तिलाई साथ दिएको हुनाले त्यतिखेर कर्णले गएर भनेका थिए तुरुन्त त्यहाँ बसिहाल भनेर खबरदार गरेपछि विकर्ण भनेको कान्छो भाइको केही पनि चलेन। त्यसैले त्यो विकर्ण पनि हामीसँग छ। एवह भनेको सोमदत्त, सोमदत्त भनेको सोमदत्तका छोरा, सोमदत्ती वा भूरिश्रवा वाल्किकहरूका राजाका छोरा हुने नि, यिनी पनि हाम्रो पक्षमा छन्। तथा तथा एव निश्चय नै च पनि, अथवा यहाँनिर दुर्योधनले भन्दैछ मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने नि पात्रहरू रहेका छन्, योद्धाहरू छन्। तपाईँ स्वयं हुनुहुन्छ, भीष्म पितामह हुनुहुन्छ, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा आदि गरेका त योद्धाहरू हाम्रो पक्षमा हुनुहुन्छ भनेर आज दुर्योधनले के गरिरहेको छ, आफ्ना सेनाहरूको बारेमा उसले द्रोणाचार्य गुरुलाई भनिरहेको छ। त आज श्रीमद्भगवद् गीताको हामीले आठौँ श्लोकलाई हामीले चिन्तन मनन गऱ्यौँ। एक एकवटा श्लोकको यसरी नै हामी चर्चा गर्दै जानेछौँ। हिजोदेखि त यो फेस पनि देखायौँ धेरैजनाले र हजुरहरूसँग नजिक हुन पाएँ, मलाई पनि आफूलाई पनि आनन्द लागेको छ। र यो गीताको ज्ञान हो, सामान्य ज्ञान होइन। यसलाई लाइक गरिदिनु होला, कमेन्ट भावहरू पनि राखिराख्नु भएको छ। दिनैपछि हजुरहरूको श्रद्धालाई सधैँभरि म प्रणाम गर्छु, वन्दन गर्छु। सबैको दिन सुखमय होस्। जय श्री राधे, जय श्री कृष्ण।